यो चाहिँ
अलिकति बेसी भयो।
ल है साथीहरू, सातवटा कुखुरा लाग्छ अरे नि, यहाँ चारवटा रहेछ। हाम्रो चुल्हा चाहिँ तल नागीको घरमा छ।
यता हाम्रो कठुवाहरू पुरै रेडी भइसकेको छ। हाम्रो घरको।
यता हाम्रो माइला दाजु हुनुहुन्छ, केही भन्न चाहनुहुन्छ?
अब समय सापेक्ष अनुसार चलेर जानु होइन, सबैलाई मिलाएर लानु पछिसम्मको लागि हो क्या यो। दसौँ पुस्ताले हेर्ने स्थिति हो नि, सम्झना स्वरूप हो क्या यो। त्यही भएर बनाउनु लागेको, हामीले प्रेरित गरेको हामी सम्पूर्ण परिवारले।
रातो भाले कोयाक कोयाक सुत्केरीलाई खुवाए। वाचिप्पा हाम्रो पिरो है साथीहरू। मित्रहरू, welcome welcome back to my channel. स्वागत छ तपाईँहरू सबैजनालाई मेरो अफिसियल युट्युब च्यानलमा अनि मेरो डेली भ्लगमा। म चाहिँ सरिना साम्पाङ राई। म कहिलेकाहीँ भ्लग गर्ने गर्छु, not daily, तर आजभोलि डेली भ्लग गर्ने गरेको छु अनि डेली हाल्ने गरेको छु। घरमा वाइफाई भएर। I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ, म पनि एकदम सन्चै छु। अनि त्यसपछि अहिले चाहिँ हामी यहाँ भारी बोकेर हिँडिरहेछौँ। अनि खासमा चाहिँ हामी कता हिँडेको भन्दाखेरि मिल हिँडेको। मिल यता छ, उता यता यता। हामीले मिलको मान्छेलाई फोन गर्दा लास्टमा नम्बर एउटा मात्र मिस्टेक भएर खै कसलाई पुगेछ, सेम मिल चलाउने मान्छेसँग पुग्यो या I don't know के हो, या त्यो मान्छेले पो हामीलाई झुक्क्याएको हो कि। अनि अब आज चाहिँ खासमा चाहिँ उहाँहरू चाहिँ शनिबार शनिबार मिल चलाउनुहुन्छ। अनि त्यसपछि हाम्रो चाहिँ भोलि विशेष घरमा थोरै विशेष कार्यक्रम भएको कारणले गर्दाखेरि चामल पिसाउनु लिएको, धान चामल, लोकल चामल, बट साथीहरू भएन। अनि फोन गरेर आज पिसिदिनु है भनेर भनेको, त्यो मान्छेले चाहिँ हस् हुन्छ आउनु न। अनि त्यसपछि फेरि मैले पनि गरेको, हुन्छ मेरो बुवाले पिसिदिनुहुन्छ। अनि जुन यो मिलको धनी हुनुहुन्थ्यो उहाँको बुवा हुनुहुन्न, म चाहिँ फेरि त्यतिखेर सम्झिनँ क्या त्यो। अन्त जब चाहिँ मिल आइसक्यो अनि उहाँको बुवा त हुनुहुन्न, कसले पिसिदिन्छ। अनि फेरि घरमा फोन गरेर दिदीलाई, दिदी यस्तो यस्तो भन्छ त, नम्बर कति टिपिस यहाँले भन्नुभयो। त्यसपछि मैले अनि नम्बर भन्ने, लास्टमा गएर त नम्बर त मिस्टेक, लास्टको एउटा नम्बर मिस्टेक, 3 लेख्नु पर्नेमा 2। त्यो चाहिँ मैले मिस्टेक गरेको होइन, दिदीले नै मिस्टेक गरेको रहेछ। अनि त्यस्तो भयो साथीहरू। त्यही भएर अहिले चाहिँ हामी यहाँनिर त्यहाँ हाम्रो दिदीहरूको तल यहाँ गोठ छ, अनि त्यहीँनिर अब यो चाहिँ धान चाहिँ छोडिराख्ने भनेर आएको। को को हुनुहुन्छ हेरौँ। अनि साथीहरू, do not forget to subscribe my YouTube channel है। अब दुःख पाइहाल्यो, के गर्नु। Okay, bye bye, stay tune है त। अनि यो चाहिँ रहेको छ हाम्रो दिदीहरूको गोठ होइन। अनि मिल चाहिँ त्योदेखि त्यो च्यादरको घरदेखि यतापट्टि छ के। अनि यहाँ कुकुरले हामीलाई पुरै झम्टिरहेछ, हुन त टोक्दैन होला, टोक्नु त खेल्नु खोज्दैछ। अनि यता छ वस्तुहरू। अब हामी यसलाई चाहिँ यहीँनिर छोडिराख्छौँ यो धानलाई। यसो मजाले, कति मजाले पत्कर सत्कर कहाँनिर राखिराख्नु, गुरुङ बा तलै हुनुहुँदो रहेछ। हेर्दै गर्नु होला, यस्तै छ जिन्दगानी, के गर्नु। र उहाँहरूले चाहिँ साथीहरू एकछिन एकछिन अलिक देखिँदैन रहेछ। हो यसलाई छुने अरे, यसलाई हो, यसलाई। ल ल ल छुएर देखाउ ल। हो हो ल।
कस्तो लाग्यो? छुएँ मैले।
हो।
कस्तो नखिच्यो।
मान्छेले धेरै उत्ताउलो त गर्नु हुँदैन हो। ल साथीहरू, हाम्रो घरमा चाहिँ धमाधम अहिले प्रोसेस चलिरहेको रहेछ सुँगुर काट्ने। अनि यता बचेराहरू खाजा खाइरहेका छन्। अघि हामी जाँदा पनि खाँदै थिए, अझै पनि खाँदैछन्। यो चाहिँ पोसाउनुलाई राखेको साथीहरू, यसको माउ चाहिँ मऱ्यो कि, अनि दसैँमा काट्नुलाई पोसाएर राखेको भेडी भेडा बलेख्रालाई। दिन आज यस्तो धुमेको छ नि, पानी पर्छ जस्तै छ क्या। पोली सोली पो सकेछ नि त गाँठे, कति छिटो। घोचिङ भएर पनि पोलिङ भइसकेको।
त्यहाँदेखि खोइ कुन चाहिँलाई काटेको चारचोटि
सकि हुँदैन सको।
चारचोटि काडो।
4000 काडो। त्यही सको त त्यो हो नि। अनि चुक्को भएर हिँडेको। अनि
खोर सार्नु आँटेको साथीहरू। आइआइआई, घाम परेको कानदेखि पनि। ए ल।
रस यो त धानी।
आम्मा, यो त भन कत्रो।
बाँस धार्ने छौ।
यो के हो बाबु?
त्यो उता ऊ कोक्रो कुवारै दाजु नचलाइदिनु अरे।
ल है ल है, चिरफार भइसक्यो।
ऊ निकाल्नु है अलिकति छेसा त्यो।
ऊ छेसा निकालियो।
उसलाई थाहा
दुइटै छेसा दुईपट्टिको निकाल्नु न।
होइन, हेर्दा त सानो पो थियो त सुँगुर त।
खुर चाहिँदैन।
केही छैन ल राँधेको।
अझै त दिएन त्यहीँ हेर्नु, छेसा चाहिँ निकालिदिनु।
अब यो त्यो मुटु कलेजो।
पाल काटियो।
अब त दिए पनि हुन्छ। सुरुवालबाट लागि ठिक हो। अब त खाँदैन पनि होला एक वर्ष। आउँछ तर खानु पर्दैन।
डिस्टर्ब नगर न भाइलाई।
4 2 6 5। अब यतापट्टिको गयो भने पुऱ्याउन होइन, 10 त पुऱ्याउनु यतापट्टिको।
10 ल कति 11 पो लगाइसक्यो त।
10 हो। 10 हो, मैले 10वटै गर्ने हालेको।
बिजौली चाहिँ भए अब सबैले बाँडेर खाउँ अलिअलि भन्ने कुरा आयो।
टाइट उ गर्दाखेरि हुन्छ पनि होला हौ।
हजुर,
अलिअलि त जाओस् न।
बेसी हुन्छ।
यस यस मिस,
अलिकति बेसी भयो, नुन निकाल्नु गर्नु जाने। त्यो भुटानहरू कहाँ गएछ भाउजू?
लगिदिनु भित्र।
Clear, line clear, line clear भयो।
आमामामामामामा, यो चाहिँ भुटान है, भुटान। यो चाहिँ भुटानको लागि यहाँ रेडी गर्दै हुनुहुन्छ दिदीले। यहाँ माम पाक्दैछ।
म बाबा आउँदाखेरि एक हाते भने
ल है,
ठुलो फोक्सो चाहिँ मसिनो काट्नु पर्ने छ।
यहाँ प्याज र टमाटर रेडी छ, यता मसला रेडी छ। ल यो चाहिँ
त्यहाँ यो ऊ भएकोमा
रेडी भयो है।
मिलाइदिएन हौ डेङ्गुको।
है म लगिदिन्छु।
24 घन्टा
टक्कै साथीहरू,
टुक्रुका लडोका हानिहाल्ने गाँठे उनीहरू रिस र पुलिसको पऱ्यो।
अलिकति फेरि पानी
अब अहिले मै केही गरेँ भने यिनीहरूले पनि हान्छन् नि त। यस्तो जस्तो थियो है। अनि यो 30 40 जनाले लाइन गाँठे यसै भलो भने पनि तिनीहरूले भन्छ।
ल है, अहिले चाहिँ हामीले सुँगुर काटिसकेको। अनि सुँगुर काटिसकेपछि चाहिँ गाउँमा चाहिँ के हुन्छ भने भुटान दिने चलन हुन्छ हाम्रो गाउँमा चाहिँ सबैले
मलाई चाहिँ तेरो भ्लगमा यो कुनैमा सबैले खै केटा केटीलाई
सरर टक्कसँगले। ल है साथीहरू, यहाँ आफै क्यामेराम्यान। ल साथीहरू सबैजनालाई गुड आफ्टरनुन, शुभ प्रभात। अहिले चाहिँ हाम्रो सबै खाना खानेदेखि लिएर भाँडा धुने सबै कार्यक्रम सकेर अहिले चाहिँ हाम्रो घरमा पूजा छ नि त। अनि त्यस्तो पूजा चाहिँ के हो भने राईहरूको मङ्सिरे भन्ने एउटा पूजा हुन्छ, त्यो चाहिँ पितृ बुझाउने। अनि त्यो पूजाको लागि चाहिँ यहाँनिर बाबुहरू जानु लाग्नु भएको छ। अनि हाम्रो त्यो पूजा चाहिँ चुल्हामा गर्नुपर्छ क्या साथीहरू, आफ्नो चुल्हामा।
सल्ले बोक्न हिजोको सल खोइ।
अनि हाम्रो चुल्हा चाहिँ तल नागीको घरमा छ। ऊको पूजाको लागि चाहिँ साथीहरू यो के अरे कतिवटा कुखुरा लाग्छ पूजाको लागि, 7वटा कुखुरा लाग्छ अरे। अनि यहाँ 4वटा रहेछ। अनि यो 4वटा लगेर जानु लाग्नु भएको छ ऊ।
तल तिनवटा तल तिनवटा छ भने।
खै कसरी लाउनु?
अनि यता बाउ, उहाँ चाहिँ अब आफै ऊ हो नि त धामी।
अनि यता उहाँ नातिहरू, तपाईँ जाने कि होइन?
नजाने।
तिमी पनि जाने?
कता?
ए ल, अनि त्यसपछि मैले मेरो फोन चाहिँ आज भ्लगिङ चाहिँ यिनीहरूलाई जिम्मा लगाएको छु, यो दुईजनालाई।
जाँदैन है ल।
कता हो के हो कसो हो गरेर ल्याउने छ, हेर्दै हेरिदिनु होला अब कस्तो हुन्छ, I don't know.
बच्चाहरू हिँड्यो हामी चाहिँ पूजा गर्न। एकदम हाम्रो घर चाहिँ तल छ अञ्चल डाँडा। हिँड्यो। हेर्नुहोस् ऐसेलु झ्याङ्गै झ्याङ
ऐसेलुको झाङमा पाकेर ऐसेलु।
झ्याङ झ्याङ हो हो। गाइज अब हामी अलरेडी आइसकेको छौँ है। यहाँ आगो फुक्ने कार्यक्रम चल्दैछ। र गाइज यहाँ कठुवा धुइङ धुइङ यस्तो दाइ सबैले पाउँ।
हाम्रो चाहिँ फेरि इत्रो इत्रो आउँछ।
इत्रो इत्रो होइन,
गर्दा गर्दै
थर्ड सेकेन्ड थर्ड लास्टको थर्ड। ल गाइज अब पूजा गर्दा वा अरू पनि म तपाईँहरूलाई देखाउँछु। ल अब हाम्रो पूजा गर्ने कोठै यतै हो,
हाम्रो कुलथानी भन्।
कुलथानी।
साथीहरू, मैले चाहिँ यहाँनिर भोइस ओभर गरेको छु।
यहाँ हामीलाई चाहिने रहेछ कतिवटा चाहिएको गाइज?
यो चाहिँ भयो हाम्रो पूजा गर्ने ठाउँ, जहाँ चाहिँ यहाँनिर चाहिँ विशेष मङ्सिरमा चाहिँ यहीँ माथि घरको सबैभन्दा माथिल्लो फ्लोरमा देवदेउता राखेको हुन्छ।
1 2 3 4 5 6, यो 6 नै हो। र हामी चाहिँ प्रसाद पनि बाँड्न छौँ।
अनि त्यसपछि यहाँनिर चाहिँ त्यहाँनिर पछाडि चाहिँ 6वटा डालो छ, त्यहाँ जहाँ चाहिँ हामी आफ्नो मागहरू राख्ने गर्छौँ।
हाम्रो कुलधानी
अनि त्यसपछि हाम्रो यो चाहिँ सबैभन्दा माथिल्लो फ्लोर चाहिँ हाम्रो चाहिँ अलि रोड मुनि छ नि त घर, अनि यो माथिल्लो फ्लोरबाट हेर्दाखेरि माथिल्लो फ्लोरको झ्यालदेखि हेर्दा यस्तो दृश्य देखिन्छ।
हामी हात धुन जाँदैछौँ गाइज। बच्चाहरू धेरै सम्भालेको र हामी चाहिँ 3 फ्लोर माथि छौँ है।
अनि त्यसपछि माथि त्यो आप्पाले सबै त्यो पुरानो धानहरू निकाल्नु भएको थियो, पोहोरको त्यो धानहरू अनि स्याउलाहरू फुलहरू, अनि त्यसलाई चाहिँ सफा गरेर झार्नु भएको थियो।
ल अहिले हामी यता पहिलेको हाम्रो मङ्सिरे गरेको ठाउँको उहरू थाप्दैछौँ। ल यहाँ खट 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 जाँड खाइँदैछ, रक्सी जाँड हुन्छ नि त एकदमै। पहिले पहिले यता पहिले मङ्सिरे गरेको खोइ सानो धुन
अनि यहाँनिर चाहिँ सिक्काहरू छ कि ढक्के पैसाको सिक्काहरू, अनि त्यो सिक्काहरूलाई खोज्दै निकाल्दै गर्दै हुनुहुन्छ।
हेर्नै पर्छ होइन।
अनि त्यो कुखुरा पनि अब चढाएपछि त्यसको भुत्ला अब पुरै मासु नै त चढाउनु मिलेन नि त, अनि भुत्ला चाहिँ चढाउनु पर्छ क्या।
ल किन सकेको यस्तो चाहिँ राम्रो खान्छ पो अहिले त भगवान्हरूले यो अन्न त है। भगवान्हरूलाई हाम्रो
अनि त्यसपछि त्यो भुत्लाहरू पनि छ, प्वाखहरू पनि छ, ऊको कुखुराको प्वाखहरू पनि, सरी गाइज भुत्ला भने।
पैसा त थोरै रहेछ। अस्ति मैले दिएको तामाको पनि छैन बाजे।
अनि त्यहाँनिर चाहिँ आप्पाले सिक्काहरू बटुल्दै हुनुहुन्छ, त्यत्रो सिक्का पैसा चढाउनु पर्छ क्या साथीहरू।
राम्रो ढक्के पैसा त ल डलर साथी हो, डलर चाहियो भने ल अमेरिकाको भन्दा महँगो डलर।
अनि पैसा चढाउनुको कारण चाहिँ सधैँभरि फलिफाप होस्, पैसै पैसा होस् भनेर हो क्या। अब आर्यन जातिकोले लक्ष्मी पूजालाई मान्नुहुन्छ, हाम्रो लक्ष्मी यता हुनुहुन्छ।
ल एकजना टिममा रहेको रहेछ गाइसहरू। अहिले म चिन्दै धोएको देखाउँछु। गजरिया नै गगरिया हरेर रहेछ गाइस,
अनि त्यसपछि यहाँनिर चाहिँ मेरो भदैले बियरको बोतल हेर्नुहोस् यहाँ भन्दै देखाउँदैछ।
गजरिया गजरिया हामी गजरिया।
साथीहरू हाम्रोतिर त धाराबाट पनि रक्सी आउँछ कि साथीहरू, यता आउनु भने हामी दिइहाल्छौँ होइन टक्कसँगले।
कठुवा सठुवा चिन्डु सिन्डु सबै धोइसक्यो। ए चिन्डु चिन्डो, मैले चिन्डु भनेको छु गाइसहरू, I'm sorry. दुना टपरी तयार, सरसामान सबै तयार पारिरहनु भएको छ। ल हाम्रो कुखुराको डिम आयो गाइज। तपाईँहरूले यो जरुर तपाईँले यो अन्डा चराको भन्नुहुन्छ होला है। यहाँ हेर त चराको अन्डा।
चराको अन्डा, कुखुराको अन्डा कि चराको अन्डा?
यस्तो यस्तो फुल छ यहाँ गाइजहरू। यो ठुलो, यो सेकेन्ड ठुलो रहेछ गाइज हो। ल देख्नै सक्नुहुन्छ यहाँ दुना टपरीहरू, यता हाम्रो अन्डा सन्डा डन्डा सबै छ है। यहाँ कुखुरा झोक्रिरहेछ आज म मर्छु भनेर। नमर नरु नरु।
भयो।
यो चाहिँ हाम्रो घरको मूल चुल्हा।
तर बाबा कोठा यतापट्टि बदल्नुहोस् है, कुरा तेल चाहिँ बदल्नु।
बाउ यो माथि पुऱ्याइदिनु।
त्यो त मैले बाहिर नै फालिदिएको।
बाहिर के किन फालेको बाहिर? म त यसो हेर्छु, त्यो त भित्र बदल भन्छु।
कुखुरा लाँदैछन् मेरो दाइले।
यो बदलामा बिग्रिँदैन भनेर यसलाई राखेको।
म त के
पहिलाको ठुलो पोकाको तेल यति थियो, अहिलेको हेर न सानो यति पनि भुट्दैन।
अमिलो, कस्तो अमिलो।
त्यसको क्वालिटी
यता चाहिँ भाँडामा हो त
हो।
डाक्टर नि साहेबाको कोठा। यो पल्लो चाहिँ बेडरुम होला होइन। मै हो। हाम्रो घर एकदम बेहाल छ। यता त माथि जाँदैछौँ है। मासतिर यहाँ बोजू बसिरहनु भएको छ
हाम्रो पिता पुर्खाले यो नगरेको भए नगर्नै पर्ने थियो।
होइन। ब्लग बनाएको बोजू।
कस्तो दामी पो फुल फुलेको रहेछ त। माथि बुद्धि चाहिन्छ। हालिदिन्छु।
राखे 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 आफै बाल्छु।
हो हो, हाम्रो तयार हुँदैछ है गाई चाहिँ त्यहाँ राख्नुभयो।
साथीहरू, त्यो अघि त्यो पातमा मतलब दुनामा, त्यो दुना जस्तो बनाएको सानो टपरीमा चाहिँ त्यो सिक्काहरू देख्दै हुनुहुन्थ्यो नि, त्यो चाहिँ हामीले हाम्रो पिता पुर्खालाई देखाउनुपर्छ कि। अनि त्यहाँ त्यो डालोको मुनि सिधा राख्नुपर्छ। अनि त्यसपछि यो चाहिँ केराको पत्ता चाहिँ चोखो मानिन्छ नि त, त्यही भएर अब त्यहाँनिर चाहिँ त्यो चाहिँ हाम्रो अन्नको भकारीको रूपमा मानिन्छ। अनि देउताहरूलाई चढाउनको लागि त्यो अन्न देउताहरूको त्यो भकारी हो क्या, अन्नको भकारी।
ल गाईको गोबर।
अनि त्यहाँनिर चाहिँ हामीले वर्षभरि एक वर्षभित्रमा
ल
कुपी त पर्दैन होला नि त।
जति पनि बालीहरू भित्रिएको हुन्छ त्यो सबै चढाउनुपर्छ कि। यो गोबरले चाहिँ किन, यो चाहिँ गाईको गोबर थियो, अनि यो गोबरले चाहिँ किन पोतेको भन्दाखेरि अब एक वर्षभित्रमा एक वर्ष एक एक वर्षपछि गरिन्छ नि त काम, अनि त्यही भएर त्यो गोबरले चाहिँ चोखाएको।
हाम्रो जाँड हेर्नु त गाइस, हिजो हाम्रो बाजेले पकाउनु भएको तुम्बाकी जाँड हो। इस केही त खानै पर्यो।
यो चाहिँ भयो स्याउला। स्याउला तपाईँहरूलाई राईहरूलाई त थाहै होला होइन, जति पनि किराँत
दाहिनेपट्टि नै राख्नुपर्छ।
देब्रेपट्टि
हुनुहुन्छ उहाँहरूलाई त थाहै होला स्याउला केमा प्रयोग गरिन्छ भनेर।
देब्रेपट्टि राख्दा के हुन्छ, बिग्रिन्छ कुल।
यो गुराँसको फुल, गुराँसको फुल पनि विशेष चढाइन्छ हामी। अनि यो चढाउनुको मुख्य कारण चाहिँ अब पहिलादेखि नै हाम्रो पुर्खाहरूले नै चढाउँदै आउनुभएको होइन, अनि देउतालाई चढाउँदै आउनुभएको कारणले गर्दाखेरि चाहिँ यो चढाउने गरिन्छ स्याउला।
हाम्रो त बिग्रेको छैन होला नि होइन, कसैले चाहिँ एक साल नगर्दा पनि हुन्छ भन्ने गर्दैनन्, हामी चाहिँ हरेक सालै गाइस, नभए हाम्रो कुल रिसाइन्छ, त्यही भएर। त्यो दुईवटा डालो चाहिँ यताको ठुलो डालो, त्यो चाहिँ अन्नाको भकारी।
त्यहाँनिर भयो गुराँसको फुल। अनि त्यो गुराँसको फुल चाहिँ हामी खेलाइँदैन कि साथीहरू, यो मङ्सिरे नगरी सकिन्जेलसम्म जबसम्म यो मङ्सिरेमा हामी गुराँसको फुल चढाइँदैन तबसम्म
हेर्नु है त अन्नाको गाइस, त्यो चाहिँ अन्नाको भकारी अरे, यहाँ तल्लोपट्टिको दुईवटा यो यता चाहिँ हाम्रो यता सबै अन्नाकै भकारी हो, भकारी नै भकारी अन्नाको त्यस्तै हो। त्यही भएर हामी यहाँ हजुर हो पक्कै हो।
हामीले गुराँसको फुल खेलाउँदैनौँ। यदि खेलाइयो भने हामी बिरामी हुन्छ, यो मान्यता छ, हाम्रो परम्परागत मान्यता।
अनि त्यही भएर अन्नाको भकारी हाम्रो पिता पुर्खाको पनि यता बसोबास छ यो डालोतिर।
अब यसलाई अस्वीकार पनि गर्न सकिँदैन। अनि यो भयो, यो चाहिँ कोदो थियो, यहाँनिर चाहिँ यो कोदो चाहिँ चढाउँदै हुनुहुन्छ।
ल अहिले चाहिँ कोदो लाउनु हुँदैछ। वा शालिग्राम ढुङ्गा
अनि मैले अघि पनि तपाईँलाई भनिरहेको थिएँ, एक वर्षभित्रमा जति पनि अन्न बाली भित्रिन्छ त्यो सबै चढाउनु पर्छ भनेर। अनि यो भयो धान। अनि यो चाहिँ
धान
नफलेको धान, मतलब नफलेको भन्नाले चामल नबनेको धान
12 12
12 12 कति हुन्छ?
क्या। अब धान भन्ने बित्तिकै बुझिहाल्नुहुन्छ होला तपाईँहरूले।
1212।
उयोसँग भन्दा पनि उहाँसँग बोलिन सक्नुहुन्छ।
अनि त्यो भयो कुखुराको अन्डा।
ल अन्डा लाउनु हुँदैछ है, हाम्रो दुइटै अन्डा के
त्यो कुखुराको अन्डा पनि चढाउनु पर्छ क्या साथीहरू, भोग दिनुपर्छ।
त्यो चाहिँ के हो? चामल
अनि यो चाहिँ चामल, यो चामल चाहिँ त्यो अघि त्यो सिक्का अनि भरू राखेको थियो नि, हो त्यो उमा राख्नुपर्छ, चढाउनु पर्छ पिता पुर्खालाई। यो चाहिँ चोखो जाँड है साथीहरू, चोखो जाँड पकाउनु पर्छ। चोखो जाँड पकाएर चाहिँ सानो हाम्रो मड्का घेम्पा।
हिजो बनाउनु भएको होइन, छिप्पी हो
के को छिप्छ?
हेरेको। ल हुनुहुन्छ नि बाबाहरूको सबै गरेर दिन्छ। एक ल यहाँ जाँड खिचिङ खिचिङ, ए जाँड खिचिङ।
ल ल हो, मलाई पानी चाहिएको छ। खिचै आशिष एउटै नछुटे भोलि खिचाइन्छ।
यहाँ 12-16 मिनटको छ कति अझै हिजोदेखि खाएको। अनि
यो तोङ्बा कठुवा बाजेको यो
तङ्बा सुन्नुभयो गाइजहरू, जुजु बाजेको
पालाको यो
दुलो परेको रहेछ ऊ तल।
पानी आयो भने चाहिँ असै नै पानी।
थुलुलु थुलुलु माच्छन् हाम्रो बाजेको पनि। बाजेहरू धेरै खुवायो मेरो साइलाले भन्दै।
छोरा भनेको यस्तो हुनुपर्छ भन्दै होइन आशिष।
साइड
अदुवा तल बकस माथि छ लेलेन बाटो।
यता चाहिँ दर्शक अरे।
Siki sikiwamo loki anake saku po kurbita po bala pa bala homa bala mo yongko mingo kuya mamina lane hama khaisi kalang kam diri di mantu kare pa mantu ma pachi mantu miko tu kisu pache kake bisa ya buku khawo
तङबा yok चुएर के सरी सदम लोनी गनी के सरी सदम यदम लोनी गनी के नके नहने मन्दी मन्दिवा लोनी गनी के सरी वापो सग खरेलो नखबो कुया माने पाचा निने मोमा वरी नाखी वरी दङखाने दालु निने ताया तोल तोल खायु खाओ यरु सुखाबो सरिवा मो मन्तु सरिवा पो सरिवा मो नकेन सरी बुङ या खाउ खाउ के सरी बुङले बानी ग गिगा कुमा ग च्याम छनि सामानि साची बुक्चमी बुखामाची बुक्चमी साची न बुलुङ्गा आफ्रोची बुलुङ्गा बुलु साहा पिउची चसुम आफ्रोची चसुम साहा पिउची सिकी साहा साहा पिउची वो छकु अपो कुर्ली तपो कुर्ली तमा बाला अपो बाला मु योङको निङो
ओइ के हो है?
न अने सारी मो औ ल काट्ने र पक्र पक्र तिमी ओ यो खुकुरी ल काट सरी बुङ के आयो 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 के गर्छस् त तेरो काममा तेरो उसले गएको तेरो जातले
त्यसपछि
अतन खरेलो नै बुलु बुलुङा लितु खावो चसम चसुङा लितु खावो बुङ्गासम आवसम वस अन बुक्समी बुखा पमिम सकुसी बुलु सिंगा गिगा न सम बुङ रुसोना सरी बुङको यामा पाचनी ने रुसोना धने बुलु छिङो चसु छिङो
काटेर फालिदिन्छु अहिले।
बुलु छिङो चसु रोरी छिङो रोरी मो सकमो चसु पिउचिवो सरी बुङ खाता नके कोयामा पाचनी मनो
यो माथि दुईवटा उमा हाल होइन भयो, त्यो सुरुको
दुइटामा सब
एउटा हाल्यो, एउटा पछि।
सिकिङ लोकी हना सरिवा पा सरिवा मामी सरी बुङ्गलो नहने नके मुलुम चासिमी खामा लुन्दुरमालो नके बुलुङ्गा असी चसुम खरेसी चसुङ्गाको होची नहने नके अनावन अमचुम नन बुक्सामी दम्रेवामी दम्रेवामी दुमेना मिम सागवपी नमारी मन
अलरेडी हाम्रो पूजा सकियो भाइ।
ल यो चाहिँ भोलिको हाम्रो पूजाको भोज खुवाउने दिन भोलि चाहिँ। अनि त्यसको कटिङ चाहिँ अहिले राति नै भइरहेछ। अहिले चाहिँ मैले मेरो फोन समात्न पाएँ। कस्तो भएको छ भिडियो म तपाईँहरूलाई मिलाएर देखाउने छु। अब क्यामेराहरू कसरी ह्यान्डल गरेको छ मेरो भदैले मलाई थाहा छैन, तैपनि म तपाईँहरूलाई मिलाएर देखाउने कोसिस गर्नेछु।
हो त्यसले तिन थाकमा बनाइदिएको
यता चाहिँ अनि कुखुराको आन्द्रा केलाउने वाचिप्पा खाने हो अहिले।
वाचिप्पा खाने।
लु आउनु त दिदी।
दाजु छोप ल्याउनु भयो त?
ऊ चाहिँ हाम्रो भदा,
अनि के रे वाचिप्पा खानु
अच्छा, त ऊ ठुलो हालेको निस्किन्छ नि।
अब अहिले खानु भनेर नि। अहिले।
टिकेर भारे भाले बनाउँछ त अहिले नै वाचिप्पा निकाल्ने।
यता हाम्रो माइल दाजु हुनुहुन्छ।
नमस्कार नमस्कार। बिजोग बिजोग छ, बिजोग।
उहाँले नै मलाई भ्लग गर्नुको लागि चाहिँ के भन्छ सपोर्ट गर्नुभयो। अनि त्यसपछि हुन्छ नि मोटिभेसनल स्पिचहरू चाहिँ उहाँहरूले नै दिनुभएको, गर्नुपर्छ सिममा भनेर। अनि त्यही भएर प्रेरित भएर मैले चाहिँ भ्लग स्टार्ट गरेको छु। केही भन्न चाहनुहुन्छ?
ठिक छ, राम्रो राम्रो गरेर जानु। अब समय सापेक्ष अनुसार चलेर जानु होइन, यो आवश्यकता हो नि।
हजुर
चिनिनु चिनाउनु आफ्नो सबै कुरा रीतिरिवाजदेखि लिएर होइन, यही हो। सबैलाई देखाउनु आफ्नो परिवार अनि आफ्नो इतिहास सबैलाई मिलाएर लानु पछिसम्मको लागि हो क्या यो।
हजुर
यसलाई अब के अरे भ्लग बनाएर पैसा कमाउँछु भन्ने पनि होइन। यो भनेको त हाम्रो जुगौँ जुग दसौँ पुस्ताले हेर्ने स्थिति हो नि, सम्झना स्वरूप हो क्या यो। त्यही भएर बनाउनु लागेको, हामीले प्रेरित गरेको हामी सम्पूर्ण परिवारले, र सबैले चाहिँ सब्सक्राइब र उ चाहिँ गरिदिनुहोस्, लाइक अनि सपोर्ट सेयर गरिदिनु होला, यही छ अनुरोध मेरो।
साथ सपोर्ट, यही होप छ साथीहरू, हेर्दै गर्नु होला। अब बिस्तारै देखाउने छौँ अरू। अब आजको भ्लग के भन्छ यो कटिङ हुन्छ होइन, यताउति हुन्छ। अनि पूजाको चाहिँ छुट्टै, मतलब भोजको चाहिँ छुट्टै आउँछ है त्यो भ्लग, हेर्दै गर्नु होला। Stay tune.
भयो
ल यहाँ चाहिँ हाम्रो चाहिँ पूजा गरेको कुखुराको मासुहरू छ साथीहरू होइन, अनि तलै घरमै बनाएर लिएर आउनु भएको रहेछ। हाम्रो कतिवटा कुखुरा पो लाग्छ दाजु?
सातवटा।
सातवटा। सातवटा। अनि अहिले के पो गर्नु लाग्नु भएको छ?
अहिले चाहिँ अब हामीले अब त्यो खास चाहिँ हाम्रो केराबारीको भाले हो, हामी पूजा गरिँदैन होइन।
हजुर।
अनि त्यो चाहिँ हामी सारेर त्यसलाई चाहिँ आज वाचिप्पा बनाएर खाने भनेर।
ए वाचिप्पाको लागि छोप निकाल्नुलाई। तिमीहरू हिँड्दा पनि ठोकेर लर्लौ है, फोन मात्रै हेरेर हिँड्दा। अनि वाचिप्पा चाहिँ विशेष चाहिँ के को हुन्छ भने नि, यो जुन आन्द्रा देख्दै हुनुहुन्छ यसको प्लस कुखुराको हात खुट्टाको हुन्छ वाचिप्पा। अनि त्यसमा चाहिँ त्यो भुत्ला डढाएर त्यसको त्यो छोप निकालिन्छ। अनि त्यसपछि त्यसलाई मजाले फ्राई गरिन्छ दामीसँगले चट्टसँगले। अनि लास्टमा गएर चाहिँ खाना मिसाइन्छ है पकाएको। यता कटिङ अझै भइरहेको छ, म चाहिँ अब मसला रेडी गर्नु पर्यो। जाऊ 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 जाऊ, तिमीहरू धोएर ल्याइहाल। यो भाले,
लु जुत्नु थाल्यो, फाल्टो फाल्टै राखौँ बाउ।
ल यो भालेको चाहिँ खाने अरे साथीहरू वाचिप्पा। अनि यो चाहिँ केराबारीको भाले हो कि। त्यो केराबारी मिन्स चाहिँ साथीहरू त्यो एउटा के भन्छ कुल हो होइन। अनि त्यो कुलको लागि चाहिँ पूजा चाहिँ गरिँदैन, तर भाले चाहिँ चढाइन्छ हामीले। अनि जुत्नु थाल्यो यहाँ, कुन यो र ऊ जुत्नु थालेको, त्यो लुइँ चाहिँ जुत्नु थालेको।
होइन।
यहाँ मजाले देखाइ।
ल ढ्वाक्क पारेर रातो भाले कोयाक कोयाक सुत्केरीलाई खुवाए। यो चाहिँ अब हाम्रो बिउ अस्ति आजसम्म त्यो अघि दिदीले अठाउनु भएको थियो, अब आजदेखि यो बिउ मार्ने भयो यसले अब पोथीलाई।
बिउ।
कस्तो छ? बलियो छ? प्रतीक बलियो छ?
प्रतीकलाई लत्ताले लत्ताले हान, प्रतीकलाई अब लत्ताले। उभिन उभि उभिन।
झन् पछि त बलियो पो हुन्छ यो।
हो ठिक छ ठिक छ। यता हाम्रोमा के भयो मा?
केही पनि भएको छैन।
Why are you looking so sad? Why are you looking so? Oh, थ थ थ थ थ थ थ थ थ। Oh my god, ला।
माया गर न माया।
माया गर न माया।
भन।
चिम्टा ल्याइदिउँ चिम्टा।
के हो?
हात गलो। कति केजी होला यसमा?
होला 3, 3.5 कि 4, 4 केजी, 4 केजी होला।
3.5 4 केजी बढी होला है यसमा। लोकल है लोकल।
हातै गलो। ए छरी हेर, छरी।
के गर्नुभएको?
अचानक धेरै।
अब त्यो टोपी लाउनु फेरि धुनुको अल्छीले।
अनि के त यो अलग राखेको राम्रो राम्रो यो पर्दैन के पर्दैन। हेर त यस्तो राम्रो छ। अनि
राम्रै रहेछ, चिल्लो रहेछ।
कमेन्ट गर्दै।
रोडमा भेटेको खुकुरी त्यतै होला हौ,
रोडमा भेट्यो कुकुरी हाम्रो त होइन, केटाले हराएको
हाम्रो होइन।
अस्ति भदौमा त
होइन नि।
वाचिप्पाको लागि कटिङ हुँदैछ।
छोरो भनेको त त्यहाँनिर हुँदो रहेछ नि त। अनि मेरो मनले छुयो हेर त टक्क त। अब यो छोरो यी
वाचिप्पा
तेरो पनि चढाइ हो त।
भुत्लाको छोप निस्केको
छिप्पिएको भाले पोल्नु गाह्रो हुँदो रहेछ। अट आमामामामा, नगर न छोरा।
हो,
यति बेला पाला पिलितमा कतिवटा बनाइसक्थेँ।
कङ्कालै भयो। ढिङ्कुली ल्या छिप्पेको भाले, जसको चाहिँ यता छडी निस्किसकेको थियो, माथिबाट पुऱ्याइदिइराखेको।
हौ भाइ कहाँ पुऱ्याइस्?
5000को भाले भन न।
केटीले हल्ला गरेर उठायो।
हल्ला।
त छिप्पिङ्स भएको रहेछ यार भाले त।
टक्कसँग यसलाई चाहिँ नि पानी हाल्दै भुट्नुपर्छ क्या, त्यो मान्छेले जेसुकै भनोस्।
आमामामामा दररोज छिप्पिएको रहेछ है।
टमाटर
ऊ एकछिन ल।
जान्छ, अप्सनल जान्छ।
आज चाहिँ बङ्गुरको है, बङ्गुरको अग्रम बग्रम
ल यहाँ चाहिँ सुँगुरको बङ्गुरको अग्रम बग्रम। यता मेरो भ्लग पनि चालु अग्रम
हेर्नुपर्छ नि त।
हेर्नुपर्छ।
कुनाले छोडेन कहिले, कुनाले छोडेन।
हजुर
जुन भ्लगमा पनि मै छु यो कुनामा।
पोलिदिनु अरे।
खाने अर्को पनि ल्याऊ।
अँ अर्को दादाले खाने अरे, राकेश राकेश।
को दादा
यहाँ आन्द्रा धोएर लगाइसकेको छ। अब यसलाई वाचिप्पामा हाल्नुपर्ने छ है।
हो त हो, धुँदै गर, म लिएर आउँछु।
यहाँ मसला रेडी भयो। तल सुँगुर, यता बङ्गुरको मासु पाक्दैछ क्या, यता कटिङ भएर उठाएन नि फेरि। हो ए म उतै भुलिएँ नि त, उतै एडिट गर्दै बसेँ।
नुहाएको
होइन पान टपाएर
वाचिप्पा यो चाहिँ
यता सुँगुरको रेडी भइसकेको छ चट्टसँगले। नेपाली भिलेज के अरे भिलेज किचनमा एकचोटि गम्म उघाएर देखाउनु न। यसमा चाहिँ टमाटरहरू हाल्नु मिलेन।
अब हाल्दैन यस्तो छ। खोइ कटिङ बोर्ड ल्याइदे यहाँ।
लगाएको प्याज टमाटर
बासी भात लाउनु होला
माम हाल्नु भए अझै बाँकी हो।
अम्मा पनि हाल्नुपर्छ।
माम लाउनु हुँदो रहेछ है मित्रहरू। वाचिप्पामा चाहिँ लाउनै पर्छ है दिदी नि, होइन क्या?
नलाउँदा पनि हुन्छ नि, अब
लाउँदा मिठो हुन्छ, राम्रो हुन्छ नि त, मिठो हुन्छ नत्र भने भाग पनि पर्ने।
भाग पनि पर्ने।
प्लस यसमा चाहिँ के हुन्छ भने अब त्यो खुट्टाको पखेटाहरूको त्यो हड्डीले गर्दा अलिक डिस्टर्ब गर्छ कि, अनि मामसँगै खाँदाखेरि चाहिँ गाडाङ गुडुङ खाइहालिन्छ कि, त्यही भएर पनि हो क्या।
किराँती अचार है यो चाहिँ।
किराँतीको विशेष अथेन्टिक खाना हाम्रो। ल यस्तै छ। म अलि हतारमा छु, देखाउँदै गरौँ ल। अब दिदीले यहाँनिर बनाउँदै हुनुहुन्छ। अब खाने पिउने कार्यक्रम त छ।
हो, यही हो यो धर्म भिन्न देख्नु।
ल वाचिप्पा रेडी भयो। यहाँ चाहिँ हाम्रो पालाई स्पेसल।
यिनीहरूलाई चाहिँ
खोइ सक्नु भएको?
अरू धेरै बोतल ल्याइदेऊ न।
ल्याइदिउँ अर्को खाने? ल ल हजुर
कष्टको यो अरू चाहिँ लोकल खाना होइन, यो खास यो पनि नखानु भन्छ।
आमा त्यो
भैँसीको मुत, भैँसीको मुत।
हतल प्यार भन्थ्यो यो भालु।
अघि पालाई चाहिँ उल्लेको होइन, नपिरो, यो हाम्रो पिरो हो, यो चाहिँ हाम्रो पिरो है साथीहरू।
त्यसो नभन्न।
एकचोटि ख्याच्राक्क फोटो खिच्नु पर्थ्यो। ए वाचिप्पा ल दाजु एउटा टिप्नु।
मन्जल त।
त्यस्तो चुस्दै।